नमस्कार, मेरो नाम डाक्टर तेज शङ्कर यादव, म कन्सल्टेन्ट अब्स एन्ड गाइनेकोलोजिस्ट र सञ्चालक यो वर्धमान हस्पिटल प्रालिका।
यो हस्पिटलमा एउटा घटनाको विषय चलिरहेछ, यो के छ र कस्तो छ डाक्टर साहब?
यो घटना चाहिँ यो 26 गतेको यहाँ हाम्रो अस्पतालमा यो औडी 5 बस्ने राधा देवी दास, उहाँ चाहिँ प्रसुतिको व्यथा लाएर हाम्रो हस्पिटलमा उपचार गराउन आउनुभएको थियो। उहाँ चाहिँ सिराबाट रेफर भएर, उल्टो बच्चा भएर रेफर भएर आउनुभएको बिरामी हो। उहाँको चाहिँ आउँदाखेरिको अवस्था चाहिँ बच्चाको दुइटै खुट्टा बाहिर निस्केर, पुरै घर खुलेर बच्चाको दुवै खुट्टा निस्केर आउनुभएको थियो। त्यतिखेर चाहिँ हामीले बच्चाको धड्कन सुन्दाखेरि एकदमै कम कम सुनिरहेको थियो, 70-80 जति थियो। त्यसपछि चाहिँ नर्मली 120 भन्दा माथि हुनुपर्छ। त्यसपछि मैले तुरुन्तै उहाँको जुन पूर्व छ उहाँलाई भने, पेसेन्ट पार्टीलाई भने कि तपाईँले आफ्नो यो बिरामीको तुरुन्तै अपरेसन गर्नुपर्छ, किनकि बच्चा अड्केको छ। अब यो बच्चाको धड्कन चाहिँ चलिरहेछ, तर बच्चा जन्मेपछि चाहिँ यो भन्न सकिँदैन बच्चा बाँच्छ या बाँच्दैन, तर मम्मीलाई पनि बचाउनु पर्यो, आमालाई बचाउनु पर्यो भनेर त्यो उद्देश्यले चाहिँ हामीले तुरुन्तै अपरेसनको प्लान गरेँ। र प्लान गरिसकेपछि हाम्रो अपरेसन गर्ने सम्पूर्ण टिमहरू मिलेर यो अपरेसन गरेँ। र अपरेसन गरिसकेपछि चाहिँ बच्चा निकाल्दाखेरि 2 बजेर 4 मिनटमा, 1 बजेर 33 मिनटमा चाहिँ हाम्रोमा भर्ना भएको बिरामी।
राति?
होइन, दिउँसो।
दिउँसो।
त्यसपछि चाहिँ 2 बजेर 4 मिनटमा बच्चा चाहिँ डेलिभर भएको हो अपरेसनद्वारा। त्यसपछि चाहिँ त्यो अपरेसन गरिसकेपछि बच्चा निकाल्दाखेरि बच्चाको श्वास चल्ने नै थियो, मुटुको चाल नै थियो, तर बच्चा राम्रोसँग रुन नसकेर, अक्सिजन धेरै बेलादेखि नपुगेर होला, चल्न नसकेर। त्यसपछि हामीले जे जे आवश्यक जुन फर्स्ट एडदेखि जति आवश्यक हुन्छ, रिससिटेसन भन्छौँ हामी, सबै गऱ्यौँ, चाहिने औषधि दियौँ। त्यसपछि हामी पेसेन्ट पार्टीलाई काउन्सिलिङ गऱ्यौँ कि यस्तो यस्तो छ, बिरामी तपाईँको बच्चाको अवस्था चाहिँ अलिक जटिल छ, यसलाई भेन्टिलेटरमा राखेर उपचार गर्नुपर्छ र बाँच्ने नबाँच्ने चान्स एकदम न्यूनै हुन्छ यस्तोमा, तर पनि हामीले प्रयास गर्नुपर्छ। हामीले चाहिँ आमालाई जोगायौँ, बच्चालाई चाहिँ तपाईँहरूले चाहिँ एनआइसीयूमा राखेर जोगाउनुपर्छ। त्यसपछि उहाँहरूले चाहिँ यो डिसिजन गर्न अलिकति टाइम लाउनु भयो, तर पनि फेरि र फेरि दुई तिनचोटि मैले काउन्सिलिङ गरेर कन्भिन्स गरेँ र उहाँहरू यहाँबाट फेरि रेफर लिएर लाहान जानुभयो। र लाहान गइसकेपछि त्यसपछि चाहिँ अब पछि मैले एक दिन पछि थाहा पाएँ कि बच्चाको मृत्यु भएर बच्चालाई चाहिँ गागन खोलामा गाडेको रहेछ। यो बारेमा चाहिँ यहाँबाट रेफर पछिको कुरा चाहिँ मलाई त्यस्तो सुनेकै भरमा हो, मलाई एक्ज्याक्ट थाहा छैन। तर पनि अर्को दिन मैले न्युजमा पढ्दाखेरि यस्तो आयो कि बच्चाको चाहिँ मृत्यु भइसकेको थियो, बच्चा यहीँ मरेको हो भनेर न्युज जस्तो आयो। यो कुरा चाहिँ एकदम आरोप जस्तै लाग्यो मलाई। मैले चाहिँ सक्दो सबै हामीसँग कागजपत्र छ, हामीले रेफर गर्ने बेलामा, बिरामीलाई पठाउने बेलामा, बिरामी एम्बुलेन्समा जाने बेलामा सबै कुरा लिएर जाने हो। कसैले पनि मृत्यु भइसकेको बिरामीलाई लिएर जाँदैन। त्यसैले बच्चा आँखा खोलिरहेको थियो, बच्चाले सास फेरिरहेको थियो, बच्चा सबै हेर्दाखेरि हातखुट्टा चलाइरहेको बच्चा हो। अब यति अक्सिजनको लेभल कम होला। त्यसपछि चाहिँ अब यो घटनाक्रमपछि चाहिँ मैले हिजो चाहिँ अब आवश्यक जे छ त्यो हामीलाई फोन पनि आयो हाम्रो प्रशासनबाट। फोन आइसकेपछि मैले चाहिँ अब जे जे डकुमेन्ट छ सबै डकुमेन्टहरू पनि दिएँ म उहाँलाई। र त्यसपछि चाहिँ अब हामीलाई चाहिँ अनुसन्धान प्रक्रियामा हामीले जहिले पनि सहयोग गर्नेछौँ, खास यो के हो कसो हो भनेर।
बच्चाको आमाको अवस्था कस्तो छ?
बच्चाको आमाको अवस्था एकदम सामान्य छ अहिले। उहाँ यहीँ हुनुहुन्छ, हस्पिटलमै हुनुहुन्छ र उहाँको कुरुवाहरू पनि हस्पिटलमै हुनुहुन्छ। आमाको अवस्था चाहिँ सामान्य छ। हामी एक दुई दिनमा अब हामी डिस्चार्ज पनि गर्नेछौँ।
आपत्ति तपाईँलाई कहाँ भयो त? यो बिरामी यहीँ छ, तपाईँलाई केही अप्ठ्यारो के भयो?
अब यसमा अप्ठ्यारोको कुरा के छ भन्दाखेरि अब मैले चाहिँ अब कस्तो भयो भन्दाखेरि बच्चा बाँच्ने नबाँच्ने मैले पहिले नै एक्सप्लेन गरेको थिएँ। तपाईँको बिरामीको अवस्था यस्तो छ र बच्चाको अवस्था यस्तो छ। अब यो हामीले चाहिँ प्रयास गर्ने नै हो, हामी पनि डक्टर हो, हामीले पनि कसैलाई हामीले मार्ने होइन, हामीले चाहिँ प्रयास गर्ने हो बचाउनलाई। अब बचाउने क्रममा कसैको मृत्यु हुनसक्छ। अब यो चाहिँ के भयो, अब हामीले यहाँबाट जति सक्यौँ सबै कुरा गरेर पठायौँ, त्यसपछि पछि मृत्यु भयो, के भयो, कसरी भयो, यसको बारेमा चाहिँ मलाई चाहिँ थाहा हुँदैन।
26 गते जे एलियै तऽ उपचार करलकै जे नहि? उपचार करलकै तब अखन ठीक छी अखन? आ तऽ अहाँके जे अवस्था एखन केहन छै? ठीक छै। आ बच्चा छलै तकरा लऽ गेलै ओन्हर दोसर अस्पताल कि कतऽ? लहान लगलै?
बौआ एहि जे सर गेलै तऽ डिस्चार्ज ठीके छलै?
नहि देखलकै?
हँ, नहि।
लेकिन लऽ गेलै लहान तरफ। आ अहाँ एतऽ उपचार भेल अहाँके?
बौआके लऽ गेलै।
अहाँके उपचार नीक छै? आराम लगै छै?
बच्चाके टांग कतऽ निकलल छै?
बच्चाके टांग कतऽ निकलल छलै?
सीधेमे।
मतलब हमरा थाहा नहि छै कि कखनी कथी भेल छलै, तर कहलकै कि सीधे निकलल छलै।
से कहने छलै।
अहूँके अवस्था गम्भीरे छलै ने तखन? एहि आबिके ठीक भेलै?
हेरचाह जे बढ़िआँ छै एहिजे?